भनिदिएर मैले। विनय केटु अगाडि आइदिनुहोला। अत्यन्त कुशल गीतकार, किन भन्दा गीत सङ्गीतको कुरा जोड्दा मैले गीतकारको नाम अगाडि छोडेँ। अत्यन्त वरिष्ठ गीतकार, पूर्व प्रधानमन्त्री, सम्माननीय व्यक्तित्व झलनाथ खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कतारबाट आउनुभएका आयोजक हुनुहुन्छ, म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ मुनिर अब्दुल रहमान, MD of Star of King Group कतारबाट। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। कतारबाट यहाँ आउनुभएको छ र नेपाली गीत सङ्गीतलाई माया गरेर पहिलो पटक कतारमा उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ Senior Legal Advisor, Star International Award कतारबाट नाजिर अब्दुल रहमान। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आयोजक टिमबाट उहाँलाई स्वागत गर्नको लागि पनि मैले आग्रह गर्दछु। र यति बेला म ससम्मान नाम उद्घोष गर्न चाहन्छु। हाम्रो माझमा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय व्यक्तित्व केशव भट्टराईज्यूलाई ससम्मान विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। मैले नाम उद्घोष गरे अनुसार कोही आदरणीय व्यक्तित्वहरू नहुन पनि सक्नुहुन्छ, हामी उहाँको नाम पछाडि फेरि एनाउन्स गर्नेछौँ। र यति बेला विशिष्ट अतिथिको यति बेला हामी, मैले भनेको छु, सँगसँगै हामी स्वागत पनि गर्छौँ भनेर। प्रमुख अतिथिज्यू हाम्रो माझमा हुनुहुन्छ र कतारको आधारमा बहिनीहरू हुनुहुन्छ। माला खादा तपाईँसँग के के छ उहाँलाई पुर्याइदिनु हुनको लागि म आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको लागि मैले नाम उद्घोष गरिसकेकी छु, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय व्यक्तित्व केशव भट्टराईज्यू। र त्यसै गरी वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु। मैले उहाँलाई देखिरहेकी छैन, पक्कै पनि एकैछिन पछाडि उहाँ आउनुहुनेछ। यति बेला हाम्रो प्रमुख अतिथिज्यूले स्वागत गरिरहनु भएको छ कतारबाट आउनुभएका आयोजकज्यूहरूलाई। मुनिर अब्दुल रहमान र नाजिर अब्दुल रहमानज्यूहरू हुनुहुन्छ। मुनिर अब्दुल रहमान, MD of Star of King Group Qatar, र त्यसै गरी नाजिर अब्दुल रहमान हुनुहुन्छ, Senior Legal Advisor, Star International Award कतारबाट। र त्यसै गरी फेरि स्वागत गरिदिनुको लागि म आग्रह गर्दछु चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूलाई। र मैले नाम उद्घोष गरे अनुसार विशिष्ट अतिथिको रूपमा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू मैले देखिरहेको छैन, हामी फेरि पनि उहाँको नाम उद्घोष गर्नेछौँ। र त्यसै गरी वरिष्ठ नायिका हुनुहुन्छ हाम्रो माझमा वसुन्धरा भुसाल, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि म आग्रह गर्दछु। हाम्रो पूर्व प्रधानमन्त्रीज्यू, आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व झलनाथ खनालज्यूले उहाँलाई स्वागत गरिरहनु भएको छ। र त्यसै गरी हाम्रो माझमा विशिष्ट अतिथिको रूपमा आर्टिस्ट एसोसिएसन अफ नेपालका चेयरपर्सन रविन्द्र खड्काज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासंघका उपाध्यक्ष आदरणीय व्यक्तित्व विपुल पोखरेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ गायिका आदरणीय व्यक्तित्व ज्ञानी राणाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यो हलमा प्रवेश गर्दादेखि नै सबैलाई मूर्छा पर्ने गरी हँसाइरहनु भएको छ वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व किरण केसीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। हजुरको मनले त्यही भस्न भनिरहेछ, तर मेरो मनले यता आइदिनुहोस् भनिरहेछ, त्यही भएर यतै आइदिनुहोस् भनेर म आग्रह गर्दछु। मलाई सोध्नु भएको थियो, त्यही भएर भनेको हो। र त्यसै गरी विशिष्ट अतिथिको रूपमा म यति बेला सम्झन चाहन्छु वरिष्ठ गीतकार कृष्णहरि बरालज्यूलाई। खोइ त हजुर, तालीमा कन्जुसाइ नगरिदिनुहोस् न, यस्तो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा वरिष्ठ नायक हुनुहुन्छ सरोज खनालज्यू, म उहाँलाई आग्रह गर्दछु। प्रमुख अतिथिज्यूले लगाइदिँदै हुनुहुन्छ माला अहिले। त्यसै गरी हाम्रो माझमा वरिष्ठ गायक हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा आनन्द कार्कीज्यू। म आसन ग्रहणको लागि आग्रह गर्दछु, स्टेजमा आउनुहोला, किन भन्दा आज हाम्रो प्रमुख अतिथिज्यूले माला लगाएर हजुरलाई स्वागत गरिरहनु भएको छ सबैजनालाई। त्यसै गरी वरिष्ठ गायक हुनुहुन्छ हाम्रो माझमा सीताराम पोखरेलज्यू, विशिष्ट अतिथिको रूपमा म यति बेला स्टेजमा आइदिनु हुनको लागि आग्रह गर्दछु। त्यसै गरी हाम्रो माझमा सिनियर म्युजिक कम्पोजर हुनुहुन्छ आलोक श्रीज्यू। म सम्मान व्यक्त गर्दै मैले देखिरहेको छैन, आउनुभयो भने हामी नाम उद्घोष गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा वरिष्ठ गीतकार, त्यसै गरी पत्रकार आदरणीय व्यक्तित्व शान्तिप्रियज्यूलाई विशिष्ट अतिथिको रूपमा म यति बेला आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी Senior Astrologer, Best Astrologer of the Asia 2019, जसले यो उपाधि पाउनु भएको छ, आदरणीय व्यक्तित्व नरेश सिंहज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, त्यसै गरी गीतकार सम्माननीय व्यक्तित्व झलनाथ खनालज्यूले विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गरिरहनु भएको छ। र त्यसै गरी झलनाथ खनाल स्वास्थ्य स्मृति प्रतिष्ठान सर्लाही जिल्ला अध्यक्ष रेवती पन्तज्यूलाई म विशिष्ट अतिथिको लागि यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी यति बेला विशिष्ट अतिथिज्यूहरूलाई सम्मान गरिरहेका छौँ र क्रमशः अतिथिज्यूहरू आउने क्रम जारी छ।
सब्स्क्राइब गर्नुहोस् भाइरल नेपाल अनलाइन टिभी। साथै यस च्यानलबाट सार्वजनिक हुने नयाँ भिडियोको नोटिफिकेसन पाउन र सबैभन्दा पहिला नयाँ भिडियो हेर्नको लागि दबाउनुहोस् बेल आइकन घन्टी।